कालेबुङमा रहेको डीआई फण्ड र डेभलपमेन्ट जमीनको स्वामित्व नगरपालिका अनि पञ्चायतलाई हस्तान्तरण गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्। जमिनको अवैध रूपमा निर्माण पनि रोकिनुपर्ने उनले बताएका छन्। आफ्नो माग राज्य सरकारले निकालेको सरकारी आदेशको आधारमा नै रहेको अनि आफ्नो माग पूरा नभए कोर्ट जाने पनि उनले थप बताएका छन्।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
पहाडमा जुन प्रकारको एउटा अवस्था सृष्टि भएको छ, निकाय छ हाम्रो हातमा, जीटीए बन्नेपछि विभिन्न विभागहरू छ, तर पनि त्यो विभागलाई सुचारू रूपले चलाउनुको निम्ति जुन प्रकारको सहायता हुनुपर्ने थियो त्यो प्रकारको नभएको कुरा हामी यहाँ पुष्टि गर्दैछौँ। र विशेष के हो भनेदेखिलाई अहिले यहाँनिर के छ भने कालिम्पोङमा डीआई फन्ड जग्गा छ, डेभलपमेन्ट छ, र हामीले बार बार भन्दै थियौँ कि यो डीआई फन्ड चाहिँ जसरी होस् कालिम्पोङको डीआई फन्ड जति इलाका छ यो चाहिँ नगरपालिकालाई देऊ, पञ्चायततिर भएको चाहिँ पञ्चायतलाई देऊ, हामीले यो बार बार भन्दैछौँ, तर कुनै प्रकारको सही प्रकारले काम कुरा नभएको जस्तो लाग्छ। र किन भनेदेखिलाई यदि यो प्रकारले अहिले नगरपालिका क्षेत्रमा रहेको डीआई फन्डको जग्गा यदि नगरपालिकालाई दियो भने हेर्नुहोस् न कति जमिन छ नगरपालिकाको, नगरपालिकामा कति जमिन जानु सक्छ हेर्नुहोस् है, नगरपालिकामा कति यो जमिन जानु सक्छ। यसले गर्दाखेरि हामी के भन्दैछौँ भने जसलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट जसको छ तीहरूमा 169 एकर, 69 80 एकर, 180 एकर जमिन नगरपालिका क्षेत्रमा छ, जसलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट दिएको छ, भनेको चाहिँ 30 वर्षको सेटलमेन्ट दिएको छ। र उनीहरूको र अर्को चाहिँ 55 एकर 658 एकरमा चाहिँ टेम्पोररी सेटलमेन्ट दिएको छ, जसलाई चाहिँ याक्सा बनाएर गोदाम बनाएर राख्ने यताउति खोरसोर बनाउनको लागि राखेको छ, त्यसको चाहिँ टेम्पोररी भन्छ। त्यसमा चाहिँ 55 एकर 658 डेसिमल जमिन छ। र यसले गर्दाखेरि यो जमिन त त्यहाँ भइगयो। अनि अर्को कुरा यहाँनिर अझै गभर्मेन्टले अफिस डिआइफन्डको जग्गा जो त गभर्मेन्टले लगेको छ त्यो पनि 25 एकरमा छ, र यो पनि भोलि डीआई फन्डमा गयो भने त्यो गभर्मेन्ट अफिसको खजाना पनि म्युनिसिपालिटीले उठाउँछ। र यो जुन चाहिँ 169 एकर 76 एकरमा जमिन छ, यो जमिनमा बसोबासो गर्ने मान्छेको खजाना तिर्ने, खजाना लिने जिम्मेवारी पनि म्युनिसिपालिटीको हुनुपर्ने र हुन सक्छ। र हामी यहाँ के भन्दैछौँ भने अब कतिपय ठुल्ठुला नालीहरू छ, ठुल्ठुला झोडाहरू छ, त्यो पनि म्युनिसिपालिटीको अन्डरमा छ, र त्यो झोडाहरू जानुपर्ने म्युनिसिपालिटीमा, त्यो झोडाहरू मात्रै पनि 30 एकरभित्र छ। ती झोडाहरू म्युनिसिपालिटीभित्र भएकोहरू पनि त्यो इलाका 30 एकरमा छ। अनि गार्डनहरू छ, सानसानो गार्डनहरू छ, यही पनि गार्डन हो। र म्युनिसिपालिटी इलाकामा भएको गार्डनहरू जुन चाहिँ छ त्यो पनि 11 एकरभित्र छ। र अब सम्झिनुहोस्, यो जमिन चाहिँ म्युनिसिपालिटीलाई दिएको भने म्युनिसिपालिटीले अहिले पायो भने म्युनिसिपालिटी त उसकोमा त पैसा राम्रो उठ्छ, राम्रो डेभलपमेन्ट हुन्छ, राम्रो विकास हुन्छ, मान्छेको घर के बनाउनु भएन के भने मन दुखाइ हुँदैन, यो हुन सक्छ। तर के हो भने आजसम्म भएको छैन। र यो किन मैले देखाउँदैछु भन्दाखेरि चाहिँ, यो चाहिँ किन देखाउँदैछु भन्दाखेरि चाहिँ यत्रो जमिन छ र यो कुरा चाहिँ जिल्ला डेभलपमेन्टका जिम्मेवारी जो जिल्लापाल छ उहाँले principal secretary land and land रिफर्मलाई लेखेको छ, यो जग्गा डेभलपमेन्टमा यत्रो जग्गा छ, यो जग्गा चाहिँ काम लाउनुहोस्, चाहिँ म्युनिसिपालिटीलाई चाहिँ म्युनिसिपालिटीले दिनुहोस्, पञ्चायतलाई पञ्चायतलाई दिएर यो जग्गाको रखवाली होस् भन्ने प्रकारले दिएको चिठी। र हामी यहाँ के भन्दैछौँ भने यो मात्रै होइन, अझै एउटा चिठी को कसलाई दिनुपर्छ भन्ने चिठी चाहिँ 15 फेब्रुअरी 2012मा, 15 फेब्रुअरी 2012मा निस्केको यो आदेश दिनुभएको चिठी चाहिँ कसले भन्दाखेरि एके सिंह कमिश्नर जलपाइगुडीले चिठी लेखेको छ। उहाँको आदेश अनुसारमा सिलगढीमा भएको म्युनिसिपालिटीको जमिन चाहिँ सिलगढीलाई दियो, साथै अलिकति रिमोट खरीबारीतिर नक्सलबारीतिर भएको जमिन महकुमा परिषदलाई दियो। र यस्तो प्रकारले दार्जिलिङलाई दिने कुरा, खरसाङलाई खरसाङ दिने कुरा र कालिम्पोङलाई दिने कुरा पनि त्यति बेला अध्यादेश निस्क्यो। तर किन हो कसरी आजसम्म कालिम्पोङ नगरपालिका क्षेत्रमा भएको जति पनि डीआई फन्ड जमिन अहिलेसम्म हस्तान्तरण भएन, किन भएन यो त अब जो सत्तामा छ उहाँहरूले बुझ्नुपर्छ। र हामी के भन्दैछौँ भने यो जम्मै जग्गा बारेमा हामीले बार बार हामी चिठी लेख्यौँ, बार बार नगरपालिकालाई जनायौँ, यो जग्गा चाहिँ के हो भन्दाखेरि यहाँ लेखेको छ, enclose the proposal originally furnished by the Darjeeling on the above stated subject for your perusals. DI fund area along with the staff and liabilities to be LR department or regularize the LT settlement. र यो चिजलाई चाहिँ 30 वर्षे लिजदेखि 99 वर्षको लिज बनाइदिनुहोस् भनेर एके सिंहले लेखेको चिठी र आजसम्म भएको छैन। र किन भएको छैन यो थाहा भएन हामीलाई। र अब यसै विषयवस्तुलाई 2016मा नगरपालिकाले डिसिसन लिएको रेजुलेसन कपी है यो। नगरपालिकाले रेजुलेसन लिएको छ, यसमा भनेको छ 2016 को एडभोकेट एन्ड म्युनिसिपल एडभाइजर र यहाँ लेखेको छ discuss regarding the assignment work to Shri Rajiv Parajuli advocate municipal adviser. DI फन्डलाई पनि सोध्यौँ, यो त आदेश त पहिल्यै आएको त कति जमिन चाहिँ नगरपालिकालाई तपाईँले डीआई फन्डको कतिवटा जमिन चाहिँ कालिम्पोङ नगरपालिकाले दियो भनेको आरटीआई रिपोर्ट। यो आरटीआईमा के भन्छ भनेदेखिलाई total area of DI fund land transfer to Kalimpong municipality 0। हेर्नुहोस् है, कालिम्पोङ म्युनिसिपालिटीलाई 0 भन्दैछ। कहिले भन्दाखेरि 2020मा दिएको चिठीमा भन्दैछ कालिम्पोङ म्युनिसिपालिटीलाई केही दिएको छैन। अब के भयो त भन्दाखेरि अब हामीले यो विषयवस्तुलाई अझै बेसी प्रकारले ल्याउनु खोज्दाखेरि हामीले बार बार भन्यौँ, किन यो भन्दैछु भन्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारको West Bengal government premises tenancy regularisation act 1976 अनुसार जो जसको जमिन छ उसले 3 महिनासम्म खजना तिरेन, जमिनको खजना तिरेन भने त्यो जमिन सरकारले लान्छ भनेर लेखेको आदेश है यो। West Bengal government premises tenancy regulation act 1976। र यसले भन्दैछ यदि 3 महिनासम्म डीआई फन्डको जग्गामा बस्ने, डेभलपमेन्टमा बस्ने उसको 3 महिनासम्म खजना बाँकी भयो भने त्यो जग्गा अटोमेटिकली गभर्मेन्टले लान्छ भन्ने कुरा यहाँ देखाउँदैछ। यसले गर्दा हामी आज नगरपालिका क्षेत्रमा बस्ने, नगरपालिका त कुनै पार्टी विशेषको त होइन र कसै पार्टीसँग दुश्मनी र मन दुखाइ पनि होइन। यो नगरपालिका कालिम्पोङको हाम्रो हो। यो नगरपालिकालाई कसरी शक्ति सम्पन्न गर्ने, कसरी बलियो बनाउने त्यो बारेमा सीपीएम पार्टीको सुझाव। र हामीले 30 तारिक मे 2022मा पनि नगरपालिका लेखेर दियौँ, यस्तो यस्तो छ नगरपालिकाको आदेशहरू, अर्डरहरू यो यो छ, यसले गर्दा नगरपालिकामा अहिले आफ्नो पोजिसन क्लियर गर्न, तपाईँहरूको पोजिसन क्लियर गर्न डिएमलाई लेखेर दिनुहोस्, यो ठाउँमा डीआई फन्डमा घर बनाउँदैछ, यसले गर्दा तपाईँको पर्मिसन चाहियो भने दिएछ कि दिँदैन, दिएन भने त तपाईँको बाटो खुल्यो नि त। तर त्यो प्रकारले हामीले सुझाव गरेको, तर त्यो सुझावको रिप्लाई हेर्नुहोस् न, यस्तो बिरामी। Tara Sundas, district secretary CPIM, your letter number 11 March 2022, 30/5/22, 1/6/22, तिन तिनवटा चिठीको रिप्लाई के लेख्छ? With the reference of above letter, undersigned is pleased to express his thankfulness for the valuable suggestion which are the office is definitely look into the matter. अफिसले हेर्छ भन्ने कुरा त हेरेन नि, आजसम्म पनि हेरेन है। अब हामीले अस्ति भर्खरै मात्र पनि, अस्ति मात्रै 2 अप्रेल 2025 मा पनि एउटा चिठी लेख्यौँ। यो जग्गा जति पनि डीआई फन्डमा भएको जग्गाहरू छ, डेभलपमेन्टमा भएको जग्गाहरू छ, यो अविलम्ब नगरपालिकामा पस्नुपर्छ र तपाईँहरूले पनि यो कानुन हेरेर र के गर्नुपर्छ भन्ने कुराको यो कपी पनि हालेर पठाएको छु 2 तारिक, तर आजसम्म रिप्लाई दिएको छैन है। र हामी के भन्दैछौँ भने यो परिस्थिति के हो भनेदेखिलाई कसैको दया मायामा यहाँको डीआई फन्डमा बसोबासो गर्ने, डेभलपमेन्टमा बसोबासो गर्ने मान्छेलाई हामी छोड्न सक्दैनौँ। यसैले गर्दा आज हामीले सबलाई जनायौँ, यदि चाँडोभन्दा चाँडो नगरपालिका क्षेत्रमा भएको डीआई फन्ड डेभलपमेन्टको जमिन नगरपालिकामा ट्रान्सफर गरेन या त्यहाँनिर बिना कारण नाना प्रकारले कागजपत्र नभएको पनि उनीहरूको घर बनाएर त्यहाँनिर जुन एउटा रुल तोड्ने काम हुँदैछ त्यसको बारेमा हामीलाई कर लाग्छ केस गर्न। हामीले 2 तारिक अप्रेलमा लेखेको चिठी, त्योभन्दा अगाडि 2022 मा लेखेको चिठी जब नगरपालिकाले केही एक्सन लिँदैन भनेदेखिलाई हामीले कर लाग्छ land and land reform department र म्युनिसिपालिटीमाथि हामीले मुद्दा लाउँदैछौँ। यो जानकारी जनसाधारणलाई, किनभने डीआई फन्ड डेभलपमेन्टमा बस्नेहरू कहिले पनि भगवानको भरोसामा हामी नछोडौँ, किनभनेदेखिलाई उनीहरूको आदेश, उनीहरूले आफ्नो जमिनमा जमिनको कागज पाउनुपर्छ। किनभनेदेखिलाई यदि खालि धनी मान्छे ठुलो मान्छेलाई मात्रै चाहिँ गर्ने हो भनेदेखिलाई चाहिँ त्यो चाहिँ अन्याय हुन्छ। र हामी फेरि पनि भन्दैछौँ नगरपालिकालाई, कुनै प्रकारको तपाईँको नाममा जमिन गएको छैन भनेदेखिलाई नगरपालिका क्षेत्रमा भएको हाट बजारमा जुन बन्दैछ, यहाँ के अरे घरहरू भत्काउँदैछ डीआई फन्डको, विदुर भट्टराईलाई दियो भने जे पनि गर्नु पाउँछ, हरि अधिकारीलाई दियो भने जे पनि गर्नु पाउँछ, मजदुरलाई दियो भने कुनै रुल नक्सा चाहिँदैन, कुनै अर्डर चाहिँदैन, जे गर्नु पाउँछ। यो चाहिँ सरासर अन्याय हो। र यसले गर्दा अविलम्ब यो काम कुरा रोकिनुपर्छ, होइन भने हामी जनसाधारणको पक्षमा हामी सीपीएम पार्टी केस गर्न जाँदैछौँ, केस गर्दैछौँ। यो हामीले जानकारी दियौँ र हामी यो पनि भन्दैछौँ, तपाईँले क्याबिनेट फाइल गर है, तपाईँको लिगल एडभाइजरले भन्दैछु क्याबिनेट फाइल गर, किनभनेदेखि जति बेला हामी लेखेर दिन्छौँ त्यति बेला तिमी पार्टीलाई चम्काएर क्याबिनेट फाइल गर भन्छ। र अहिले पनि भन्दैछु क्याबिनेट फाइल गर नगरपालिकाले। अब हामी केस गर्दैछौँ र जसले जो कानुन जान्ने मान्छे छ उसले जुन प्रकारले काम गर्दैछ गलत बाटोमा नगरपालिका जोडाउनु हुँदैन। यो नगरपालिका सम्मानको कुरा हो। यदि यस्तै प्रकारको गल्ती भयो भनेदेखिलाई भोलि यहाँको जनसाधारणले धेरै दुःख पाउँछ भन्ने सीपीएम पार्टी जनसाधारणलाई आगाह गर्छ।